नमस्ते सबैजनालाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले चाहिँ म एयरपोर्टतिर छु। एयरपोर्टबाट भ्लग स्टार्ट गरेँ। ग्यारेज छेउतिरबाट टिप लगाएर चाहिँ एयरपोर्टतिर आइपुगेको थियो फर्स्ट टिप लिएर। अब यताबाट कता टिप लाग्छ हेर्दै जाऊँ के कस्तो हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई मन परे लाइक कमेन्ट पनि गरिदिनु होला है। साथीहरूले यो टाटा र जिएमइभीको बारेमा एउटा फुल रिभ्यू भिडियो बनाउनु भन्नुभएको थियो। जिएमइभीको त त्यति धेरै अब थाहा छैन, अब अलिअलि थाहा भएको भनौँ ल। र यो टाटाको चाहिँ मैले चलाएको अनुभव तपाईँहरूलाई सेयर गर्नेछु। यसो टाइम मिलाएर फुल रिभ्यू भिडियो ल्याउने छु यो टाटाको है। अब यसरी नै अलिक फरक ढङ्गले नयाँ स्टाइलले चाहिँ नयाँ तरिकाले लिएर आउने विचारमा छ, त्यही भएर चाहिँ मैले त्यो भिडियो नबनाएको हो। जब टाइम मिल्छ त्यसपछि म राम्रो तरिकाले तपाईँहरूको सामु टाटा इभीको बारेमा भिडियो बनाउने छु, फुल रिभ्यू भिडियो है त। धेरै कुराहरू भन्न पनि बाँकी छ, कतिपय मेन मेन कुराहरू भनेको पनि छैन, अब बिर्सिन्छ। त्यही त नि, अब कुरा गर्दै भिडियो बनाउँदै हिँड्दा हिँड्दा अब तालमै हुन्छ, के गर्नु, ध्यान कामतिर हुन्छ, कति कुरा बिर्सिन्छ, त्यही भएर हो। टिप लागेको छैन, फेरि डोमेस्टिकै गएर बस्नु पऱ्यो एकछिन 6 मिनट जति, अनि त्यहाँबाट कता टिप लाग्छ उठाउनु पऱ्यो। पार्किङ व्यवस्था छैन, 6 मिनटभन्दा बढी बस्यो 80 रुपियाँ तिर्नुपर्छ, आम्दानी छैन। साथीहरू 1 मिनट पनि नभइकन कालीमाटीको टिप लाग्यो, 450को राम्रै टिप लाग्यो। अब लिएर कालीमाटी जानु पऱ्यो है त। ल डोमेस्टिक एयरपोर्टबाट टिप लागेको अवस्था छ। भिडियो कन्टिन्यू अन्तिमसम्म हेर्दै गर्नु होला है। अहिले म कलङ्कीतिर छु है, एयरपोर्टबाट कलङ्की टिप लगाएर आएको। कलङ्की यहाँ कालिका पेट्रोल पम्पबाट फेरि भक्तपुरको टिप लगाएको छ है, 700को। भक्तपुर राधे राधे भाटभटेनी स्टोर। अब सिधै जाँदैछु भक्तपुर कलङ्की माई मन्दिर दर्शन गरौँ। अब भक्तपुर जाँदैछु, भक्तपुरबाट कता कता टिप लाग्छ, उता गतिलो टिप लिएर आउनुपर्छ, नत्र कम्पनी घाटामा पर्छ है। त्यही हो, कति टाइम लाग्छ भनेर सोधिरहेको छ, एकैछिन भनेको छु, तुफान जाँदैछु लिनलाई। ल भक्तपुरतिर आइपुग्यो। यहाँ भाटभटेनीबाट पारिपट्टि अलिकति भित्रपट्टि रहेछ बाटो त, ओ my God, ओ my गडै रहेछ नि बाटो। हत्त हिलोबाट बल्ल बल्ल निकालियो। त फोहोरी ठाउँ यार, गनाउने डुङ डुङ तिच्छा। यसो यतै बसौँ, एउटा टिप खोजौँ है। केही समय बसेको ठ्याक्कै एउटा राम्रो टिप लाग्यो, 700 रुपियाँको, कालिका स्थान दिल्ली बजार गट्ठाघरबाट कम्फर्टमा टिप लाग्यो। लिन जाँदैछु, कति टाइम लाग्छ भनेर सोधेको छु नि, 2-4 मिनट लाग्छ हजुर, बस्दै गर्नु लोकेसन ट्याक्कै आउँछ म भनेको छु। सर लिएर गइहाल्नु पऱ्यो। माथिबाट जाम भएर यहाँ छेउछेउबाट हिँडिरहेको छु, छेउको लेनबाट। पुतली सडकतिर छु, अहिलेको टिप लिएर आइयो भक्तपुरबाट। अनि फेरि यहाँ पुतली सडक चोक भ्याली हस्पिटलबाट चाहिँ बाँसबारीतिरको टिप लागेको छ, अब पुऱ्याउनु जानु पऱ्यो। ठ्याक्कै 2 बज्यो अहिले, आज शनिबार है, बाटो खाली छ। मिलाएर टिप गरेर पैसा कमाउनु पर्छ। टिप लगायो भने पैसा कमाइन्छ। अहिलेसम्म ठिकै टिप लगाइरहेछ, 700 700 500 600 400 टिप लगाइरहेछ। अब फेरि अर्को टिप लगाएको छ, लिएर जाउँ है। ठ्याक्कै अहिले लाजिमपाटतिर आइपुग्यो। अन्त टिप लिएर आइपुग्यो। अब भोक लागेको अवस्था, 3 बज्न लाग्यो, खाजा खानु पऱ्यो। त्यही भएर खाली खाली जाँदैछु नयाँ बजारसम्म। यसो खाली जाँदै गर्दा तपाईँहरूको एकजना साथी कमेन्ट रिप्लाई दिउँ कि भनेर, पहिले पनि रिप्लाई दिइसकेको छु यस्तो कमेन्टहरू, तर फेरि पनि भएर दिँदैछु। यसो ट्याक्सी खोजिदिनु पऱ्यो हामीलाई पनि, ट्याक्सी कहाँ पाइन्छ भाडामा चलाउन भनेर भन्नुभएको छ। अब ट्याक्सी चलाउन चाहिँ अब सकेसम्म त चिनजान नभएसम्म कसैले ट्याक्सी दिँदै दिँदैन है, नचिनेको मान्छेलाई ट्याक्सी दिँदैन। दिएछ भने नि केही हजार रुपियाँ, 10-15 हजार, 20-30 हजार, 50 हजार त्यस्तोसम्म त डिपोजिट लिन्छ होइन। अब त्यही हो, अलिअलि पैसा लिएर दिन्छ दिए पनि, नत्र कसैले दिँदैन है। चिनजान हुनैपर्छ, साथी मार्फत कोही मार्फत चाहिँ चिनजान हुनैपर्छ। साथीभाइ इष्टमित्र कोही न कोहीबाट चिनेको हुनुपर्छ सबहरू, नत्र गाह्रै छ, ट्याक्सी पाउँदैन है, गाह्रै छ ट्याक्सी पाउनलाई साथी हो, के गर्ने यस्तै हो।
ट्याक्सी चलाइरहनु भएको छ भने अब कन्ट्याक्टमा हुँदै गर्नुहोस्। बेला बेलामा ट्याक्सीको अफर आइरहन्छ, त्यही बेला म हालिदिउँला। योभन्दा अगाडि मैले दुई चारजना पाँच छजनालाई म जागिर लगाइदिइसकेको छु। कतिले चलाइरहनु भएको छ, कतिले चलाएर छोडेर फेरि आफै लिएर पनि चलाइरहनु भएको छ सम्धीहरूले है। कन्ट्याक्टमा बस्दै गर्नुहोस्। एकजना किर्तिपुरको लागि ड्राइभर चाहियो भनिरहनु भएको थियो, यहाँ मलाई फोन आएको छैन। के अरे फोन आयो भने म तपाईँहरूलाई भिडियोमा भन्ने छु, त्यसपछि कन्ट्याक्टमा आउनुहोस् अनि तपाईँहरूलाई जागिर मिलाइदिउँला। त्यही हो है, नत्र गाह्रै छ, गाह्रै छ साथी हो, गाह्रो छ ट्याक्सी चलाउन। ट्याक्सी लाइनमा छिर्न गाह्रै छ सुरु सुरुमा, छिरिसकेपछि फेरि आनन्दै छ है। फेरि एकचोटि छिरेर ट्याक्सी चलाइसकेपछि फेरि अनि सजिलो हुन्छ, पहिलोचोटि चाहिँ गाह्रो छ है। अगाडि ठुलो बिल्डिङ बनिरहेको छ नि, त्यो चाहिँ सेस घलेको होटल बन्दैछ है। अस्ट्रेलियाको बिजनेसम्यानको होटल हो यो, ठमेलमा बन्दैछ, गार्डन होटलको सँगै हो है। बबाल होटल बन्दैछ, कति स्टारको पनि। अहिले चाहिँ नयाँ बजार खुसीभित्रतिर छु। यहाँभित्रबाट चाहिँ मलाई धापासी मार्गतिर टिप लाग्यो, वसुन्धराभित्रतिर। ऊ त्यो पारिपट्टि रहेछ पुल पारी, त्यहाँबाट लिएर जानु पर्यो अब धापासीतिर है। टिप चाहिँ लागिरहेछ, बेलुकासम्म कति कमाइन्छ हेरौँ। 6000 प्लस नकमाएसम्म आफूलाई खासै राम्रो हुँदैन। टार्गेट त 6000 राख्ने हो, अब पुग्छ पुग्दैन भन्ने चाहिँ अब बेलुका थाहा हुन्छ। अहिले चाहिँ चक्रपथतिर छु, अहिलेको टिप लिएर आइयो वसुन्धराभित्रतिर। हेर बाटो यहाँ निर्माण कार्य हुँदैछ, बाटो यहाँ उल्का के गर्नु, जामै जाम परेर फेरि बल्ल बल्ल साइडको बाटोबाट हिँडेको। के गर्नु, गल्ना र गुलुङ बाटो यार। ठमेल पनि आइपुग्यो अहिलेको टिप लिएर। हेर हेर हतार, हेर हतार, के गर्नु यो बाइकलाई जबरजस्ती छिर्दिन्छ छिर्नु पनि, के गर्नु, मरे मर्छ भन्ठान्छ नि के हो, लुवात्तै बारेर छिरिहाल्छ त, के गर्नु। सिट बेल्ट खोल्दैछ पछाडि, करा करै बाँधिदिनु पऱ्यो यार, नत्र करा करा गर्छ यार। ल अब ठमेलबाट एउटा टिप उठाउँ है, कता टिप लाग्छ। ए ठमेलतिर बसिरहेको थिएँ, यता ठमेलबाट चाहिँ टिप लागेन, उता नारायणहिटी उत्तर ढोकाबाट चाहिँ टिप लागेको छ रुद्रमती। अब रुद्रमतीतिर जाँदैछु। टिप त आउँछ, नआउने होइन, साह्रै सस्तो टिप आउने, 195, 250, 205 रुपियाँ टिप आउँछ। अब 1-2 किलोमिटर 3 किलोमिटरसम्म भए त हुन्थ्यो, 5 किलोमिटरसम्मको टिप आउँछ कि त्यस्तरी। के गर्नु, गाह्रो छ, गाह्रो छ। रुद्रमती मैती देवीतिर टिप लिएर आएको आइगयो, राम्रो टिप। फेरि यताबाट कपन आकाशे धारा भन्ने ठाउँतिर टिप लागेको छ। खोला किनारै किनार गइरहेको छु, ठ्याक्कै खोला किनारमै छ। लिएर फेरि यहीबाट फर्किनुपर्छ, किनारै किनार गोपीकृष्णसम्म खोला खोलै। छोटो बाटो भनेको यही हो, खोला खोलै हो, जाम पनि नपर्ने, आनन्द धेरै प्रयोगमा आउने बाटो यही हो, जाम चल्ने बाटो भनौँ न है। किनारै किनार ननस्टप एक्सप्रेस। जाम कपनतिर, कपनबाट कता पुगिन्छ कन्टिन्यू हेर्दा गर्नुहोस् साथीहरू है। जस्तै हो, के गर्ने, ट्याक्सी लक। अहिले चाहिँ ठ्याक्कै गोपीकृष्ण छेउतिर छु, खोलै खोला आउँदैछु कपनबाट। बेलुका भयो, अब कपनमा टिप लाएन, टिप लायो भने एक्सेप्ट भएन, त्यही भएर गोपीकृष्ण हलपट्टि खोला खोलै आइरहेको छु। ऊ त्यो परतिर गएर एकछिन बसौँ, कताको टिप एक्सेप्ट हुन्छ, अनि त्यसपछि चल्नु पऱ्यो है। राम्रो राम्रो टिप आएको थियो, किर्तिपुरको 800-900 टिप आएको थियो। त्यति जतिमा आएको टिप त्यतिमा उठाएको उठाइएन त, के गर्ने, एक्सेप्ट भएन। यस्तै हो, यस्तै केटा हो। पानी परेछ, खोलाको किनार किनारेको यात्रा छ। झन्डै बानेश्वरदेखि यहाँ गोपीकृष्ण कपनसम्म चाहिँ खोला खोला ननस्टप यार, खोलाबाट नछोडिकन। ल टिप आइरहेछ, हेरौँ है त अब कता एक्सेप्ट हुन्छ। सेन्तेराम सेन्तेराम गाह्रो भयो राम, कसलाई अब छानु म कान्छी म ट्याङ ट्याङ। ल ठ्याक्कै यो सेतो बिल्डिङ छ नि, यो चलचित्र विकास बोर्ड हो।
यहाँबाट अलिकति भित्रबाट चाहिँ टिप लाग्यो मलाई, उता युएन पार्क पाटन छेउतिर शङ्खमूल पारिपट्टि यहाँबाट लिएर जानु पऱ्यो अब है त। ल अब फेरि खोला खोलै अब दायाँ जानुपर्छ, खोल्ला खोल्लै सिधै युएन पार्क हो। काठमाडौँ गल्लीको बाटो हेर्नुहोस्, यहाँ पानी जमेर हिलो हिलो राम्रो गुम्रुङ हाल्नु परेको छ। बिस्तारै हिँड्छु भने गम्रिङ पर्छ कहिलेकाहीँ। अब खौरो ठुलो हुन्छ, पानीले भरिरहेको छु, केही देख्दैन, के गर्ने गाह्रो छ। मेरो मान्छे यतातिर छ, लिएर जानु पऱ्यो। अब अहिले चाहिँ म माइती घरतिर छु, कप्पनको टिप लिएर आएको। ठ्याक्कै अहिले 7 बज्न अँध्यारो अँध्यारो भयो। अनि फेरि अहिले कम्फर्टको टिप लागेको छ। माइती घरभित्र यो सिंहदरबारबाट चाहिँ रेडिसन होटल 400को टिप लागेको छ, लाजिमपाट रेडिसन होटल सिंहदरबारबाट जाँदैछु। ल फाइनली साथीहरू अहिले बेलुकाको 9 बज्यो। ठ्याक्कै म अहिले चाहिँ कलङ्कीतिर छु, कलङ्की टिप लिएर आएको। अब गाडी राखिदिने, 9 बज्यो। हेर गाडी जाम गरे उता बाटो नछोडेर। हट तेरिका के गर्नु, महानगरले अहिले हालेको नयाँ इबी बस क्या यो। ल अब गाडी थन्काइदिनु पऱ्यो। अब आजको इन्कम चाहिँ 6000 हो। टोटल कमाए इन्कम चाहिँ इनड्राइभरमा कमाए चाहिँ 6000 प्लस अर्को फाल्टु टिप यताउता गरेर कति 6500 जति कमाएँ आज। त्यही हो है। हाम्रो एकजना साथीले ट्याक्सी किन्ने भनेर कुरो गर्नुभएको थियो, एसएमएसमा कुराकानी भएको थियो। 10 लाख जति छ, 10 लाखमै नयाँ गाडी किन्ने भन्नुभएको थियो। 10 लाखमा त नयाँ गाडी आउँदै आउँदैन। नम्बर प्लेटले 8 लाख, नयाँ सोरुममा 14 लाख जति सो गर्नुपर्छ। कम्ती पनि 22 लाखभन्दा माथि चाहिन्छ पैसा अहिले नयाँ गाडी किन्नलाई। त्यहाँ गाह्रो छ। अब 10 लाखमा गाडी किन्ने भनेको अब त्यही हो, अब कागज गरेर किन्ने, अब 15-16% ब्याज तिर्नुपर्छ। 10 लाख सो गरेर त्यही, अरू उपाय छैन अहिले नयाँ गाडी किन्नलाई। कि आफूसँग 20-22 लाख हुनु पऱ्यो पैसा, अनि मात्र हो है त। ल आजको भ्लग कस्तो लाग्यो? भ्याएसम्म भिडियो खिचेको थिएँ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु। ठ्याक्क गाडीसँग पुगेको थिएँ, गाडी राखेको थिएँ, यहाँ जाम गरिदिइहाल्यो। अब भयो, अब कस्तो छन् यार मान्छेहरू। ल है त भ्लग मैले यहाँ इन गरेँ, त्यहाँ लफडा पर्न थाल्यो झगडा गरेर केटाहरू बाटोमा राखेर। हट।